आशाको रङ। मलाई यी उठ्दै गरेका अग्ला घरहरूको रङ खुब मनपर्छ। मानौ कि उठ्दैछन् नैराश्यताको जमिनलाई चिरेर आशाका अग्ला टावरहरू, जहाँबाट आधुनिक चेत र समावेशी विचारका आँखाहरू बालेर सतीले सरापेको भूगोललाई या भूगोलले साथ नदिएको माटोलाई समृद्धिको क्यानभासमा हेर्न सकियोस्, जहाँ रङहरू खेलाएर बहुरङ्गवादी ब्रस चलाएर देशका असल कालीगढहरू देश निर्माणमा अभ्यस्त देखिउन्। खुब मनपर्छ मलाई कलिला बच्चाहरूको अबोध मुस्कानको रङ। खुब मनपर्छ मलाई कलिला बच्चाहरूको अबोध मुस्कानको रङ। एक बन्जरलाई लात मारेर उदास मनको मानौ कि छुट्दैछ त्यो कलिला निर्दोष चञ्चल ओठहरूबाट, जसबाट सिर्फ प्रेम र मानवताका कुरा निक्लन सम्भव होस्। र लाग्छ पगालोस् आतंकवादी सोचलाई, बम बारुदवादी खप्परहरूलाई। क्रान्ति माने निश्चितलाई सत्ता प्राप्ति होइन, क्रान्ति माने ढिस्कानुलाई कुर्सी प्राप्ति हुँदैन। र लाग्छ पगालोस् त्यो मुस्कानले अप्रजातान्त्रिक विचारलाई, एकात्मवादी अधिनायकवादलाई। सत्ता माने कलमको आकार र मसीको रङलाई दण्ड हुँदैन। सत्ता माने अपराधीलाई पद प्रतिष्ठा हुँदैन। सत्ता माने निश्चित नाकमा सुप्रिमेसी हुँदैन। र लाग्छ उदाओस् त्यो प्रेमिल मुस्कान समतावादी आमाको काखबाट, या हरेक बिहान नयाँ नेपालको पूर्वबाट, या हर मुलुकवासीका सन्तुष्ट ओठबाट। कतैबाट आँगनमा टपक्क सपना टप्के झैँ टप्केका हिजो अस्तिका ती अनुहारहरूमा देशको भविष्य कुदिएको छ। जसरी सिङ्गो मुलुकलाई नापेर उठ्दै गरेका अग्ला अग्ला टावरहरूमा, जसरी खनिँदै गरेका नयाँ गोरेटोहरूमा, खाल्डा खुल्डी पुरिँदै गरेका सडकहरूमा, नक्सा बनाउँदै गरेका इन्जिनियरका मस्तिष्कमा, उकालो उक्लिँदै गरेका यात्रीका चेहेरामा, विकासका गीत गाउँदै गरेका गायकका शब्दमा, देशका खातिर कविता लेखिरहेका कविका कलममा, या आफ्नो देश सम्झेर फर्किरहेका पलायन युवाहरूका कदममा पोतिएको छ आशाको रङ। मुटु भक्कानिएर आँखाको डिलमा अडिएको छ एक पानी आशाको रङ। चारैतिर छाएको छ आशाको रङ।
दुरी। कतिपल्ट उठ्न खोज्छु म बस तिमीसम्म पुग्न, कतिपल्ट उठ्न खोज्छु म बस तिमीसम्म पुग्न। कहाँबाट चल्छ यो समरमा पनि चिसो र घाँटी न्याक्न पुग्छ। कठाङ्ग्रिन्छन् आशाका ससाना अङ्गुली, सोरै कल्पना भएर झरी जान्छन्। कसरी बिउझन्छ अचानक बीसौं वर्ष पुरानो प्रेम इतिहास र थर थर काम्दै स्मृतिको फेरोमा झुन्डिन आइपुग्छ, पुनर्लेखन गरौं भन्छ इतिहासको। कहाँबाट ओर्लन्छ यो कर्तव्यको रुष्ट घाम र सुस्तरी स्पर्श गर्छ जीवन बचाइका ससाना बाँकी पर्महरू गनेर देखाउँछ। अघि बढ्न दिए त मरिजाउँ म, अघि बढ्न दिए त मरिजाउँ म, यी लाचार पाउमा जकडिएको व्यवस्थाको यो जन्जिरले। तर चार पाउ टेकेर उठ्नै नखोजेको भए अथवा घाँटी तानी तानी तिम्रो प्रेम नगरी हेर्नै नखोजेको भए म निराशावादी हुन्थे। कति नजिक छौ र पनि कति टाढा छौ मेरो लक्ष्य तिमी, कति नजिक छौ र पनि कति टाढा छौ मेरो लक्ष्य तिमी।
कति पल्ट हिँड्न खोज्छु म बस तिमीसम्म पुग्न, कति पल्ट हिँड्न खोज्छु म बस तिमीसम्म पुग्न।
कर्पोरेट संस्कृतिले निलेको सहर। निकै नोस्टाल्जिक हुने गर्छु यसो बाहिर निक्लँदा। कतिसम्म खाली हुन सकेका यी विदेशी फुटपाथहरूले। कुनै दुर्घटनामा आफ्ना भन्ने सबै थोक गुमाएका पीडित झैँ अथवा अपरेसन गर्न निक्लेका मास्कधारी डाक्टरहरूको समूह जस्ता एक हुल रणभुल्ल मानिसहरूको झुन्ड नजिक या व्यस्त काठमाडौँको सडक पेटीमा रोजगारदाताको बेग्र प्रतीक्षामा कम्मरमा नाम्लो र डोरी बोकेर भोकै निदाइरहेका दाईहरू छैनन् यहाँ, र छैनन् र छैनन् हजारौंको भविष्य जान्ने, आफ्नै भविष्य नजान्ने सडकका ज्योतिषी। म खोज्दछु ठर्राका बुँद बुँद मृत्यु बेचिरहेकी कुनै एक सुदूर गाउँकी दिदीको भट्टी पसल। यसो बाहिर निक्लँदा खोज्दछु म जिन्दगीका हजार सुख दुःख। कुनै असल कालीगढले झैँ अनुहारमा कुदेर ब्ल्याक एन्ड व्हाइट स्मृतिहरू असरल्ल भरेर। खोज्दछु म जिन्दगीका हजार सुख दुःख। कुनै असल कालीगढले अनुहारमा कुदेर ब्ल्याक एन्ड व्हाइट स्मृतिहरू असरल्ल भरेर। व्यस्त सहरमा हर्नहरूको कर्कश सङ्गीतमा मकै पोलिरहेकी धुलाम्मे बजारकी बजे। सब्जीको भावमा सब्जीसँगै प्रतिभा बेचिरहेकी भाइरल टिकटक चेली। म खोज्दछु यो सहरमा पासपोर्ट च्यापेर बेहिसाब लखतरान भएर कर्तव्यको बोझले पिल्सिएर व्यवस्था या रहर दर्शन मीमांसाले रिङ्गटा चलेर फनफनी सहरभरि घुमिरहेका श्रमका धनी युवा। कतिसम्म खाली हुन सकेका यी विदेशी फुटपाथले, कतिसम्म खाली हुन सकेका यी विदेशी फुटपाथहरूले। कहाँ छन् यहाँका चोक र चिया पसलहरूमा राजनीतिको सरुवा रोग लागेका झोले झाम्टे चाकरीबाज? कहाँ छन् बौद्धिकता पीडित अनुहार? तर विशाल हाइवेहरूमा मर्सिडिज हाँकिरहेका अमिर मान्छेका तनावयुक्त अनुहारमा मेरो गाउँको सन्तोषको मुस्कान कहाँ छ? कहाँ छ मेरो गाउँको सन्तोषको मुस्कान? सस्ता व्यापारिक र प्लास्टिक मुस्कानहरूमा मेरो गाउँको छिमेकीका निस्वार्थ सद्भावको झल्को कहाँ छ? कुनै पार्कहरूमा, कुनै इन्डियन वा बङ्गाली बफेहरूमा अनुहारभन्दा ठूलो चस्मा लगाएर बसेर हिजो अस्तिका भाइहरूले साहुको ऋण र बच्चा बच्चीको स्कुल फीका कुरा, श्रीमतीका पहाड जत्रा सपनाका कुरा, तर्साउने सपना जस्तो आफ्नो वर्तमानका कुरा नफतफताइरहेको समय कहाँ छ? कहाँ छ नफतफताइरहेको समय? कुनै पार्कहरूमा, कुनै इन्डियन वा बङ्गाली बफेहरूमा अनुहारभन्दा ठूलो चस्मा लगाएर बसेर हिजो अस्तिका भाइहरूले साहुको ऋण र बच्चा बच्चीहरूको स्कुल फीका कुरा, श्रीमतीका पहाड जत्रा सपनाका कुरा, तर्साउने सपना जस्तो आफ्नो वर्तमानको कुरा नफतफताइरहेको समय कहाँ छ? पैसाको शास्त्र नघोकेका युवाहरू पैसाको बोट हेर्दै आफ्ना 3 दशक गुजार्छन् यही सडकमा। वारेन बफेट, बिल गेट्स र ज्याक माका सपना बोकेर विनोद चौधरी, जीवा लामिछाने र अनिल केसरी शाहका सपना बोकेर कमै मात्र नेपाली हिँड्छन्, कमै मात्र नेपाली हिँड्न पाउँछन् यो विदेशी सडकमा, यो विदेशी सहरमा। इनसेक्युरिटी, त्रास र डिप्रेसनमा बाँचेको यो सहर, यहाँको सहर पुँजीवादी समाजको हो, कर्पोरेट संस्कृतिको हो।
आमा, मलाई बालक बनाइदेऊ। अहो, बालक हुन कति सजिलो। रन्थनिएको छु म कोसौँ दूर, कुल्चेर छोडेको बालापनलाई वर्तमानको तराजुमा जोखेर हेरेपछि कहिल्यै तिरिएन खानाको पैसा, कहिल्यै खाइएन कसैको उधारो। जे बोले पनि भयो, कहिल्यै हेरिएन ग्रामर रुल्स। जस्तै आवाज निकाले पनि भयो, कुनै वाद बनेन, कुनै रङ्ग पोतिएन। बालक हुँदा कर्तव्यको भारी बोकेर उकालो ओह्रालो गर्नु परेन, विदेशिनु परेन। ताते ताते गर्दै गएर बरु छिमेकी घरको सिकुवामा चार पाउ टेकेर बिना शरम सु गरियो, कसैले केही भनेनन्। नचिनेको अङ्कलको पाखुरामा पिङ खेलेर हातभरि सिँगान दलियो, गाउँका नेताको बुइ चढेर घोडा कुदाइयो। दुई चार झुत्रे झाम्रे साथीहरूसँग मिलेर खेलियो झुम्रोको फुटबल, कसैले गिज्याएनन्। दुई चार पहलमान मिलेर खेलियो कुस्ती, कसैले जेल जानु परेन। अहो, बालक हुन कति सजिलो। सिवाय स्कुलका साना साना नानीहरू जसलाई कहरासँगै तातो गोलीको लन्च बक्स थमाइन्छ। दुधे बालिकाको दिन दहाडै बलात्कार गरी हत्या गरिन्छ। देश हाँक्ने तालिममा निक्लेका किशोर किशोरीहरूलाई जङ्गल धपाइन्छ, मानवतावादको अपहरण गरिन्छ। त्यसरी अबोध आँखाबाट र फ्याँकिन्छन् बम बारुद, फ्याँकिन्छन् मिसाइलहरू मानव बस्तीहरूमा। आमा, मलाई बालक बनाइदेऊ, बालक बनाएर पठाइदेऊ त्यहाँ आमा, जहाँ मैले आँखा खोल्दा कागजको टुक्रा जस्तै लागुन् शिरमाथि उडेका रकेट, तिनका मिसाइलहरू चङ्गा जस्तै लागुन्, काठको बाकस जस्तै लागुन् तिनका बख्तरबन्द बन्दुकहरू हजुरबाको टेक्ने लट्ठी जस्तै लागुन् र कुसुन्डे साथीहरू जस्तै लागुन् मानव सभ्यताको उपहास गरिरहेका आतङ्कवादी दस्ता। एउटा हातमा चरा मार्ने ग्याट्टिस हुनेछ मेरो, अर्को हातमा चङ्गा काट्ने चतुर चङ्गा। बुबाले बनाइदिएको काठको गाडीमा म चढेको हुनेछु बख्तर बन्द रोक्न। काठको आइरन डम बनाएको हुनेछु आँगन नजिक, ठड्याएको हुनेछु ग्रेट वाल कोठेबारीको वरिपरि। डन्डी बियोको लट्ठी हुनेछ मसित तिनका हतियारहरू भाँच्न। साना साना हात हुनेछन् मेरा अतिवादको पाखुरामा झुन्डिएर पिङ खेल्न। सानो कद हुनेछ मेरो पिठ्यौमा चढेर आतङ्कवादलाई घोडा बनाउन। र टेठलाग्दो मेरो छातीले दादागिरी गर्नेछ वार अन टेररको पक्षमा। आमा, मलाई बालक बनाइदेऊ।
सूचनाहरूको व्यञ्जन। संक्रामक रोग जस्तै हुन्छन् सूचनाहरू। हावामा तैरिन्छन्, देखिँदैनन्, विश्व कब्जा गर्छु भन्छन्।
म्युटेसन हुन सक्छ यिनको समय र स्थान हेरेर, कमजोर प्रतिरक्षा प्रणाली भएका मस्तिष्कहरूमा फुल पारेर। यी विश्वासमा टाँसिन्छन् र विश्वासघात गर्छन्, हिंसामा टाँसिन्छन् र हिंसक बन्छन्। यी चरमवादमा टाँसिन्छन् र बन्दुक उठाउँछन्। बौद्धिक वेश्या जस्तै बन्छन्, आफ्नो नाङ्गो र उत्तेजक सिद्धान्तलाई प्रदर्शनमा राखेर ग्राहक खोजिरहन्छन्। केमिकल जस्तै बन्छन्, छालाको रङ, भाषाको रङ, धर्म संस्कृतिको रङ सबै सबै बदलाइदिन्छन्, मान्छेको स्वरूप बदलाइदिन्छन् सूचनाहरू। चुनाव जिताउँछन् सूचनाहरू, नेता चुन्छन् सूचनाहरू, गुण्डा राजको अगुवा गर्छन् यिनै सूचनाहरू, भ्रष्टाचारको भण्डाफोर यिनैले गर्छन्, मति भ्रष्ट पनि यिनैले गर्छन्। मनले स्पर्श गर्न दिन अघि, मस्तिष्कले ग्रहण गर्न अघि, त्यसैले सूचनाहरूलाई सूचनाबाट तथ्य, तथ्यबाट बुझाइ, बुझाइबाट ज्ञान र ज्ञानबाट विवेक बन्न दिन अघि, टाउको र छातीभित्र राज गर्न दिन अघि, भेरिफिकेसन बादको साबुन पानीले मिची मिची धुनुहोस्, डिसइन्फेक्ट गर्नुहोस् साइबर सभ्यताको सेनिटाइजरले। उच्च चेतनाको तराजुमा राख्नुहोस् अथवा एकछिन सुकाइदिनुहोस्। सो मी the link बादको घाममा घाम जत्तिकै छर्लङ्ग पार्नुहोस्। कोभिड-19 जस्तै हुन्छन् सूचनाहरू, सङ्क्रामक हुन्छन्, रेस्पिरेटरी ड्रपलेटहरूमा बस्छन्, देखिँदैनन्, इन्फेक्टेड इलाकाहरूमा बस्छन्, देखिँदैनन्, राजनीतिक पेसेन्टहरूको शरीरमा बस्छन्, देखिँदैनन्, विश्व कब्जा गर्छु भन्छन्।
प्रेम दिवस। मलाई छुने प्रेम दिवस तिमी किन ढकढक्याउँछौ सोध्दै नसोधी मेरो दिलको ढोका, उत्ताउलिँदै किन खेल्छौ मनमा नाना भाती कुरा भएर। मलाई छुने प्रेम दिवस तिमी किन ढकढक्याउँछौ सोध्दै नसोधी मेरो दिलको ढोका, उत्ताउलिँदै किन खेल्छौ मनमा नाना भाती कुरा भएर। सक्छौ भने छिरेर देखाउ मध्यपूर्वमा बन्दुक र सङ्गीनहरू, फूलमा ढालेर देखाउ। सक्छौ भने प्रेमले पोतिदेऊ त्यहाँका आकाश र लेखिदेऊ प्रेम र मानवताको निस्सीम गाथा। उँधो फर्क, उँधो फर्क जहाँ अफ्रिकाको खण्डहर जमिन आँखासम्म उठेर तर्साउनेछ, भोक र शोकको गाना कानमा चर्कनेछ, गिद्धहरू मानव जाति विरुद्धको लडाईँमा उत्रनेछन्। सक्छौ भने प्रेमको सन्देश पठाऊ, सक्छौ भने प्रेमको सन्देश पठाऊ विश्वलाई, सक्छौ भने प्रेमले तानेर लैजाऊ त्यहाँसम्म सहयोगी हातहरूलाई। तिमीले त एसियाली सडकका गाला मानवतावादले सुमसुम्याउन बाँकी नै छ, छानो टाल्न बाँकी नै छ। तिमीले भत्केका स्कुलहरूमा रङ रोगन बन्नै छ, गरिबीको रापले ओइलाउँदै गएका सम्बन्धहरूमा मधुमास भएर छाउन बाँकी नै छ। तिमीले जनयुद्धभरि बेपत्ता वर्ग सङ्घर्षहरूबीच बेपत्ता तिमी प्रेम दिवस, अब तिमीले छालाको रङमा पनि पोतिएर आउनै पर्छ। नाकको अक्करे भिर उक्लेर माथि शिखरमा आम जीवनलाई जुन उदाउनै पर्छ। जनयुद्धभरि बेपत्ता वर्ग सङ्घर्षहरूबीच बेपत्ता तिमी प्रेम दिवस, अब तिमीले छालाको रङमा पनि पोतिएर आउनै पर्छ। नाकको अक्करे भिर उक्लेर माथि शिखरमा आम जीवनलाई जुन उदाउनै पर्छ। नत्र कसरी मनाऊ म तिमीलाई प्रेम दिवस, तिमी आऊ मेरो मन जितेर आऊ अनि मनाउँछु म तिमीलाई प्रेम दिवस। नत्र कसरी मनाऊ म तिमीलाई प्रेम दिवस, तिमी आऊ मेरो मन जितेर आऊ अनि मनाउँछु म तिमीलाई प्रेम दिवस।
टु माइ भर्चुअल सन।
समयका जङ्गारहरू कति तर्यो छोरा, उमेरका खुट्किलाहरू चढ्दै कहाँ पुग्यौ? म त तिम्रै कलिला हात समाउँदै, तिम्रै सुकुमार निर्दोष चेहरा स्मृतिले चुम्दै र कर्तव्यको बुट बजार्दै रेगिस्तानमा आफ्नै देशले अवमूल्यन गरेको आफ्ना पाखुरा चलाउँदै शताब्दीकै युवाहरूको एउटा साझा युद्ध लड्दैछु, अनवरत लड्दैछु। छोरा, तिमी कहाँ पुग्यौ? यौवनको कुन उकालो चढ्दैछौ? सपनाको कुन आकाश सजाउँदैछौ? जीवनको कुन धुन गुनगुनाउँदैछौ? अनुभूतिको कुन सुस्केरा हाल्दैछौ? तिम्रो कलिलो नोस्टाल्जिक फ्ल्यासब्याकमा, तिम्रो सम्झनाको शैशव ऐनामा छोरा, तिम्रो बुवाको चेहरा छ कि छैन? अब त तिम्रा पाखुराहरू सप्रिसके होलान्, मस्तिष्कमा विचारको बीजारोपण पनि भइसक्यो होला। म त उही ससाना खुट्टाहरू उचालेर दुई कदमको दुरी पनि दौडिएर मसम्म आएका कदमहरू गन्दै, कतै हिँड्दा पक्रेका यी औँलाहरू छाम्दै र तिमीले नै प्रथम पल्ट प्रथम शब्द उच्चारण गरेको खुसियाली मनाउँदै स्मृतिमा यस साँगुरो पृथ्वीको अँध्यारो विदेशी कुनामा प्रेमको बत्ती बालेर बसेको छु। उच्चारण गरिरहेको छु मन्त्र, तिम्रै नाममा गरिदिएको आफ्नो वर्तमानको थान अगाडि बसेर र बेथितिको खबर कागजको धूप बत्ती बाल्दै भ्रष्ट र लुटतन्त्रको कलशको धमिलो पानीमा देशका युवाको अनुहार हेर्दै देशकै केही कथित चतुर नेताहरूको भर्चुअल रोबहरमा लडाइरहेछु चामल। म जोखना हेरिरहेछु देशको दुर्दशाको, जागेको छ मेरो ज्योतिष विद्या। कि my भर्चुअल सन हजार आशाहरूको घाँटी रेटेर थाकेर आफ्नो योग्यताका प्रमाणपत्रहरू मिल्काएर मेरै जङ्गी पोसाकमा श्रमको बन्दुक उचालेको किन देख्दैछु, किन देख्दैछु, किन देख्दैछु उचालेको मेरै जङ्गी पोसाकमा श्रमको बन्दुक।
बनीबुतो गर्न निक्लेको मानिस। पासो लागेर झुन्डिएको समय जस्तो व्यवस्थाको क्यालेन्डर झुन्ड्याएर मैले दाबेको छु क्रस, आफ्ना श्रमिक औँलाहरू भाँचेर बनीबुतोबाट फर्किने दिनमाथि। र मेरी वृद्ध आमाको पौरखले पोतिएको धुवाम्मे कमेरो माटोको भित्तोमा आमाकै उदास आँखा अघिल्तिर तानेको छु। खुसी लक्ष्य हो, यात्रा होइन को एउटा धर्सो। मेरो हातमा आदिमताको गन्ध आउने सहकाल फुटाउने कोदालो छैन, भविष्य जोत्ने हलो छैन। मेरो आङमा पसिना सुकेर गनाएको झुत्रो कपडा छैन, मनमा उकाली ओह्रालीमा गाउने पकन्दीका भाका छैनन्, न त छ छुट्टिनु अघिको एक फाँक हाँसो सोल्टिनीलाई। गाडी चढ्नु छ, हवाई जहाज चढ्नु छ, जाबो बनीबुतो गर्न निक्लन पनि। खेतबारी अन्जान स्थानमा छन्, खै कुन भिरमा कुन पर्वतमा, बाटो अज्ञात स्थानमा पर्छ, कुन भूत मसान घाटतिर हो। मलाई त सिर्फ गाडी चढ्ने, हवाईजहाज चढ्ने स्थानसम्मको बाटो थाहा छ। बरु थाहा छ धेरै धेरै रङ्गीन सपनाहरूका ठेगाना, बरु थाहा छ मलाई धेरै ठुल्ठुला लक्ष्यका चिया खाने चोक, गफ लडाउने कुराहरू। र साह्रै राम्ररी थाहा छ मेरी आमाको सन्तुष्ट अनुहारको रङ, एकादेशका कथाहरूमा जस्तो बादलको उचाइमा एक आधुनिक सहर र जहाँ उभिएको मेरो मुन्डा घरको उचाइ, जसभित्र छोराछोरीले स्कुलबाट टिपेर ल्याएका क ख राका ध्वनि र हजुरबाका औषधिका प्रेस्क्रिप्सनहरू। र थाहा छ मेरो मनभित्रको मान्छे मलाई नाना भाँती सौती गरिरहेछ, तर्साइरहेछ कि मैले बनी बुतोबाट फर्किँदा सुनको थैलो लिएर फर्किन्छु कि फर्किन्न। रहर र उत्सुकताले गाँजिएका मेरा साना साना खुट्टाहरू बढ्दैछन् अगाडि, बाहिरिँदैछन्। किस्ता किस्तामा पुरा गर्नु रहेछ प्रेम सम्बन्ध, टाढिएर बस्नु रहेछ आफ्नै घर आँगनबाट। तर नजिकैको हृदयहीन संवेदनहीन रेडियोलाई यी कुनै कुराको वास्ता छैन, बस फुकिरहेछ फुकिरहेछ उस्तै गरी। छिमेकीको हवेलीमा काम गर्ने यति र उति कार्पेन्टर, बिजनेस सम्हाल्ने यति र उति क्रु मेम्बर, आँगन बढार्ने यति र उति cleaner, plumber, foreman, security guard, बुढाबुढी स्याहार्ने र ठुला बडालाई चिया ओसार्ने। आफ्नै देशले आफ्नो बनाउन नसकेको, आफ्नै पैसामा बेचिएको म हुँ एक आधुनिक दास, एक आधुनिक हली, एक आधुनिक कुल्ली, एक मजदुर, एक खेतालो, छिमेकीको खेतबारीमा बनीबुतो गर्न निक्लेको मानिस।
पराजयको गीत। दन्दन बलिरहेछ आगो दन्दन, दन्दन बलिरहेछ आगो दन्दन दन्दन। फक्लक्क फक्लक्क उप्किएर खस्दैछन्, खरानी हुँदैछन् आफ्नै आँखा अगाडि आफ्नै अस्तित्वका अङ्ग प्रत्यङ्ग। हे भगवानको भावमा उभिएको छ मुख समय। एक जोडा लाचार हात जहाँ सन्ततिका तस्बिरहरू छन्, लक्ष्य र उद्देश्यहरूले भरिएका एक जोडा आँखा जसमा सन्ततिका लागि भविष्यको खाका देखिन्छ। एक जोर अधीनस्थ पाउ जसमा हजार पाउ चढ्न सक्ने सामर्थ्य झल्किन्छ र एक चट्टानको ढाड जसले जीवन बोकेर हुर्काएको थियो जीवन। चार कोषको यात्रा थाती छ, चार कोषको यात्रा थाती छ, तर शरमको सङ्घार काट्न नपाउँदै हार्दै गएका छन् परिस्थितिको चिम्नीबाट धुवाँ श्वास फेर्दै बौलट्टीपनको महफिलमा मच्चिँदै नाचिरहेको आगोसित। पराजयको गीत फुक्छ त्यही बेला हृदयहीन बतास चिढाउँछन् आफ्नै शरीरका अङ्गहरूले, जो खत्रक्क खत्रक्क कान खाने आवाजमा खस्दैछन् उप्किएर। गाईगुई सुनिन्छन् मान्छेका आवाज, गाईगुई सुनिन्छन् मान्छेका आवाज, जो रमिता हेर्दैछन् नजिक, तर धेरै टाढा उभिएर धेरै नजिकका मान्छेहरू। ढोका बाहिरिँदै गरेको सुटकेसबाट पोखिन्छ असन्तुष्टि र घृणा, त्यही बेला झल्किन्छ आफैले ठड्याएको घरको भित्री कुरा, आफ्नै मान्छेको भित्री कुरा। दन्दन दन्दन बलिरहेछ आगो दन्दन दन्दन, फक्लक्क फक्लक्क उप्किएर खस्दैछन्, खरानी हुँदैछन् आफ्नै आँखा अगाडि आफ्नै अस्तित्वका अङ्ग प्रत्यङ्ग। हे भगवानको भावमा उभिएको छ मुख समय। त्यही माथि खस्दैछन् सपनाका कत्लाहरू जो हृदय गुण बनाएर बस्थे। खस्दैछन् जिजीविषाका ससाना रौँहरू जो छालामा टाँसिएर राज गर्थे। त्यही माथि खस्दैछन् सपनाका कत्लाहरू जो हृदयमा गुण बनाएर बस्थे। खस्दैछन् जिजीविषाका ससाना रौँहरू जो छालामा टाँसिएर राज गर्थे। साहस, बहादुरी, हिम्मत, एक दृढ सोच रूपान्तरित हुँदैछन् भग्नावशेषमा। जीवन जियाइका दर्शन थिए ती, अब केही विलुप्त अस्तित्वहरूले कहिल्यै बाहिर आउन पाउने छैनन्, जस्तो कि एउटा अलिखित इतिहास जुन मधुर प्रेम कथाहरूले बनेको थियो। जस्तो कि एउटा अलिखित इतिहास जुन मधुर प्रेम कथाहरूले बनेको थियो, जस्तो कि पारिवारिक सुख केही जितहरूले वचन दिइसकेका थिए, देशको समृद्धिको गीत जसले मनभित्र आकार बनाइरहेको थियो, मस्तिष्कको ओडारमा छुपेको सौन्दर्य जसलाई म देशको सम्पत्ति ठान्थेँ, हृदयको फाँटमा जमेको एक सद्भावको समुद्र जसलाई म भाइचाराको प्रतीक मान्थेँ। दन्दन दन्दन बलिरहेछ आगो दन्दन दन्दन। तर मलाई थाहा छ अवश्य आउनेछ हावाको सानो झोक्का र छुनेछ खरानीमा परिणत मेरो अस्तित्वलाई सुस्तरी सुस्तरी, चाहे मायाले होस् या घृणाले, तर अवश्य छुनेछ र म खरानीबाट उठ्नेछु, र म खरानीबाट उठ्नेछु। हो, खरानी भएर पनि म अवश्य उठ्नेछु एक दिन। हो, खरानी भएर पनि म अवश्य उठ्नेछु एक दिन। खरानी भएर पनि म अवश्य उठ्नेछु एक दिन।